आज हाम्रो यहाँ स्टुडियोमा उपस्थित हुनुहुन्छ नारायण प्रसाद पौडेलज्यू। उनी होइन, उहाँ एउटा एकदम असल, एकदम राम्रो कर्मचारी हुनुहुन्छ। उनीहरूले एउटा एकदम नराम्रो इन्भाइरोमेन्ट, एकदम भ्रष्टाचारमा भरिएको कर्मचारीको छेउमा भए पनि उनीहरू आफ्नो राम्रो व्यवहार र भ्रष्टाचारी स्वभाव राख्नुभएको छैन। ल हजुर भन्नु, हजुरलाई यस्तो ठाउँबाट सरुवा हुन मन छ कि छैन?
धन्यवाद गणेश भाइ, यहाँलाई यो स्टुडियोमा निमन्त्रणा गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। मैले यो नेपाल सरकारको निजामती सेवामा प्रवेश गरेको 2055 सालदेखि हो र अहिलेसम्म आउँदाखेरि अहिलेसम्मको सरकारी सेवामा मैले एकदम इमान्दार भई जनताको सेवा गर्ने अवसर प्राप्त गरेको छु र राष्ट्रलाई सेवा गर्ने मौका पाएको छु।
मैले सुनेको छु कि हजुरलाई यो कामबाट निकाल्न चाहन्छन् धेरै मान्छेहरू, किनभने हजुर भ्रष्टाचार गर्न दिनुहुन्न अनि गर्नु पनि हुन्न, जसले गर्दा हजुरलाई नराम्रो भ्रष्टाचारी मान्छेहरूले मलाई निकाल्न खोज्छन् अरे, यो सत्य हो?
भ्रष्टाचार भनेको क्षणिक आनन्द हुन्छ। त्यो सुरुमा उनीहरूले भ्रष्टाचार गर्छन्, तर उनीहरू अन्तिममा गएर भ्रष्टाचारीले आफै फस्छन्। उनीहरूको काहीँ न काहीँ उनीहरूको भ्रष्टाचार गरेको कुरा चाहिँ जनताले थाहा पाउँछन्, सम्बन्धित निकायले थाहा पाउँछ र उनीहरू कारवाहीको भागी हुन्छन्। त्यसैले इमान्दारको जहिलेसुकै भविष्य राम्रो हुन्छ। जुनै पनि क्षेत्रमा काम गर्ने, चाहे त्यो सरकारी सेवामा होस्, चाहे आफ्नो निजी व्यवसाय तथा जुनसुकै कार्यमा पनि निष्पक्षता रूपमा र भ्रष्टाचार नगरिकन काम गर्यो भने त्यसको भविष्य एकदम सुन्दर हुन्छ, असल हुन्छ।
म हजुरलाई एउटा कुरो भन्न चाहन्छु, धेरै राम्रो नेताहरू, धेरै राम्रो कर्मचारीहरूलाई मानिएको छ। राम्रो उनीहरूको, हजुर भन्नुभएको, हजुरको अनुसार त उनीहरूको भविष्य राम्रो हुनुपर्ने, तर उनीहरूको त भविष्य नै हेर्न पाएन हामीहरूले। ल अब यसको उत्तर दिनु होला।
अहिले त्यो सन्दर्भमा नेपालको राजनीतिक अस्थिरताले पनि कर्मचारी प्रशासनमा असर पारेको हुन्छ। जबसम्म राजनीतिक क्षेत्र स्वच्छ हुन्छ, राजनीतिक क्षेत्रले नै कर्मचारी तन्त्रलाई स्वच्छ बनाउने हो। राजनीतिक क्षेत्र चाहिँ स्थिरता भयो भने अनि त्यस पछाडि स्वच्छ भयो भने मात्रै कर्मचारी तन्त्रलाई नियन्त्रण गर्न सकिन्छ र देशमा सुशासन, गुड गभर्नेन्सको अनुभूति हुन्छ।
ल हजुरलाई मलाई अर्को क्वेसन छ त, यो नेपालको यस्तो नियम जानुपर्छ र राम्रो नेता यो नियममा यो सरकारै चेन्ज हुनुपर्छ। हजुरको ओपिनियनमा कस्तो छ? यो सरकार राम्रो छ, नराम्रो छ?
सरकार राम्रो नराम्रो भन्दा पनि सरकारले राम्रो कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। पहिलो कुरो देशमा शान्ति सुरक्षा हुनु पर्यो, अनि त्यस पछाडि सरकारको स्थायित्व हुनु पर्यो। सरकार चाहिँ एक एक महिनामा चेन्ज हुन थाल्यो भने, मन्त्रीहरू चेन्ज हुन थाल्यो भने त्यसले पनि कर्मचारी प्रशासनमा अस्थिरता पैदा गर्छ।
हजुर।
उनीहरूले आफ्नो नीतिहरू, ऐनहरू परिवर्तन गरिरहेका हुन्छन्। त्यो ऐनहरू चाहिँ एप्लाई गर्ने चाहिँ कर्मचारी प्रशासन हो। त्यसैले पहिलो कुरो राजनीतिक क्षेत्रलाई शुद्धिकरण हुनु पर्यो। अनि त्यस पछाडि मात्रै कर्मचारी प्रशासन अगाडि बढ्छ।
अझ एउटा कुरो छ, सुन्नु सुन्नु, हजुरलाई एउटा क्वेसन छ, यो कसरी शुद्ध हुन सक्छ भन्नु, यसको जवाब दिनु होला। हाम्रो दर्शकवृन्दहरूले यो क्वेसन पनि हामीलाई सोधेको छ, हजुरलाई सोध्नको लागि।
त्यसको लागि राजनीतिक कुनै एउटा देशमा त्यसको लिडर गर्ने मान्छे चाहिँ इमान्दार हुनु पर्यो, स्वच्छ हुनु पर्यो। अनि त्यस पछाडि ऊ स्वच्छ भयो भने अब त्यो गभर्मेन्टमा बस्ने सबै मान्छेहरू स्वच्छ हुन्छन्, उसलाई नियन्त्रण गर्न गर्छन् र गभर्मेन्ट स्वच्छ भयो भने कर्मचारी प्रशासन हुन्छ, निजी क्षेत्र पनि स्वच्छ हुन्छ। त्यस पछाडि कालोबजारी गर्ने, बजारमा अहिलेका सामानहरूको भाउ एकदम बढाएर जनताहरूलाई
देख्ने।
जनतालाई गाह्रो परिरहेको छ होइन।
हजुर।
अहिले यो फेरि अहिलेको समय के छ, अहिले यो देशमा कोरोना, विश्वमा कोरोना महामारीको सङ्कटको स्थिति छ। त्यो स्थितिले गर्दाखेरि देशको अर्थतन्त्र पनि एकदम खस्किँदो अवस्थामा रहेको हुनाले त्यसमा सबै क्षेत्रको उत्तिकै उत्तरदायित्व हुन्छ।
अनि म हजुरलाई अर्को क्वेसन सोध्दैछ, इन्डिया र नेपालमा को बिचको बोर्डर अब भित्र छिर्न र बाहिर जानको लागि के भन्छ त्यसको लागि कुनै एकदम पर्मिसन चाहिन्छ, त्यस्तो हुनुपर्छ कि यतिकै खुल्ला बोर्डर राख्नुपर्छ?
त्यो यस्तो हुन्छ।
हजुर
अब यसमा चाहिँ हाम्रो भारत र नेपालको चाहिँ के छ भन्दाखेरि त्यसमा चाहिँ कुनै पहाडले कुनै नदीले छुट्याएको छैन। त्यो चाहिँ एकदम खुला सिमाना छ।
हजुर हजुर
बोर्डर खुला सिमाना भएको हुनाले र नेपालमा आयातित वस्तुहरू धेरै सामानहरू गाडीका सम्पूर्ण पाट पूर्जादेखि लिएर सवारी साधनका कुराहरू होइन, अनि खाद्यान्नहरू पनि नेपालमा त्यति प्रोडक्सन नहुने होइन, भारतबाटै आयात हुने कारणले गर्दाखेरि उद्योगमा हुने कच्चा पदार्थ पनि भारत तथा अन्य तेस्रो मुलुकबाट आयात हुने कारणले गर्दाखेरि नै अब त्यसलाई अलिकति व्यवस्थित बनाउनुपर्छ। सीमित ठाउँबाट मात्रै आयात हुने ठाउँ बनाएर ओपन धेरै ठाउँमा भएका ओपन सीमाहरूमा चाहिँ यसलाई चाहिँ व्यवस्थित गरेर अगाडि बढाउन सकिन्छ।
हजुर। अनि यो सिमाना खुल्ला राखेको कारणले धेरै कालाबजारी अनि बिना ट्याक्स तिरी गभर्मेन्टलाई नतिरिकन लुकेर उनीहरूले सामान यता उता गर्छन्, त्यसले हानि गर्छ र के यसले केही फरक पार्छ?
पार्छ। त्यसले के गर्छ भन्दाखेरि राजस्व, त्यसबाट देशलाई हुने राजस्व, बाहिरका सामानहरू नेपाल भित्रिँदाखेरि भन्सारमा सामान के हो भन्दाखेरि सरकारले राजस्व दिन्छ। नेपाल प्रवेश बिन्दुमा जुन प्रवेश पोइन्ट हुन्छ त्यो पोइन्टमा नेपाल सरकारले राजस्व दिन्छ।
हजुर
त्यो चाहिँ सरकारको खातामा पैसा जम्मा हुन्छ। अनि ठाउँ ठाउँमा विकास गर्ने भनेको, देश सञ्चालन गर्ने भनेको त्यही पैसाले गर्दा हो। अब त्यो पैसा धेरै राजस्व उठ्यो भने देश विकास चाँडो हुनसक्छ होइन।
हजुर
र त्यो कालो बजारीलाई पनि अलिकति अनियन्त्रित वस्तु आयात गर्ने प्रक्रियामा पनि नियन्त्रण हुन्छ।
हजुर।
तर नेपालको सन्दर्भमा के छ भन्दाखेरि अब कतिपय सामानहरूमा चाहिँ अनावश्यक भन्सार शुल्क पनि लिएको छ। त्यसले गर्दा सामान यहाँ महँगो हुने, भारतको तुलनामा नेपालमा सामान धेरै महँगो हुने भएको कारणले गर्दाखेरि जनतालाई अब केही शास्ति पनि भएको छ।
अनि नेताहरूले भनेको छन् कि उनीहरूले इन्डियाले नेपालको जमिन लिएको फिर्ता ल्याउँछ, तर अहिलेसम्म ल्याएको छैन। अब कहिले फ्युचरमा उनीहरूले ल्याउन सक्छन् कि यतिकै उनीहरूको बोली मात्रै हो आफ्नो कुर्सी बचाउन?
कुनै पनि दुई देशको सम्बन्ध, दुई देशको जमिन भनेको के हुन्छ भन्दाखेरि एउटा देशले आफै आफै मैले फिर्ता ल्याउँछु भन्दा पनि सक्दैन। दुई देशको समझदारी हुनु पर्यो। अन्तर्राष्ट्रिय अरू निकायहरू छन्, विभिन्न अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन जस्तो संयुक्त राष्ट्र सङ्घ छ होइन, त्यो सार्क भन्ने क्षेत्रीय सहयोग सङ्गठन पनि छ।
हजुर।
अब तिनीहरूमा पनि त्यो कुरा पुग्नुपर्छ। त्यो कुरा नपुगिकन एकलौटी रूपमा चाहिँ म फिर्ता गर्छु, जबरजस्ती ल्याउँछु भन्दा पनि सक्दैन। दुई देशको सम्झौता हुनुपर्छ, एग्रिमेन्ट हुनुपर्छ, अनि मात्रै फिर्ता हुन्छ, त्यतिकै हुन सक्दैन।
अनि नेपालमा राम्रो नेताहरू को मात्रा हजुरको अनुसार कतिजना छ हजुर देखेको मध्ये राम्रो र नराम्रोमा कति रेसियोमा छ?
नेपालका नेताहरू अब सीमित केही मात्रै अलि राम्रो काम अहिलेसम्मको हेर्दाखेरि केहीले राम्रो गरेको देखिन्छ। तर जो सत्तामा पुग्छन्, सत्तामा पुगेपछि पहिला राम्रो देखिएका मान्छेहरूले पनि अब उनीहरूले काम गर्न सक्दैनन्। सरकारको अस्थिरतातिर जान्छन्, सरकार भत्काउने, अर्को नयाँ सरकार बनाउने त्यो प्रक्रियामा गएको हुनाले देशमा अहिले यो स्थिति सिर्जना भएको छ। देश अहिले कोरोना विश्वमा भएको कोरोना महामारीको कारणले नेपाल पनि अछुतो रहन सकेन। नेपालमा पनि अब अहिले स्वास्थ्य सङ्कट काल लाग्न आँटेको छ। विद्यालयहरू सबै बन्द छन्। बालबालिकाहरू घरमै बसेर छुरिन बाध्य भएका छन्।
अब स्कुलमा गएर रमाइलो उनीहरूले गरेर उनीहरूले सिक्नुपर्ने बेलामा देशका भविष्यका कर्णधारहरू चाहिँ अब घरमा थुनेर बसेको कारणले गर्दाखेरि अब उनीहरूलाई पनि सम्बोधन हुने खालको कार्यक्रमहरू सरकारले ल्याउनुपर्छ।
अर्को क्वेसन छ। सरकार सतर्क होइन, मान्छे, देशको मान्छेहरू सतर्क हुनुपर्छ यो कोरोनादेखि बच्नको लागि। के सत्य हो?
सरकारले भनेको यसो गर्नु, उसले सजेसन दिने हो, तर जनताले आफै आफै पनि सजग हुनुपर्छ। त्यसको लागि सजग बनाउने काम चाहिँ सरकारको हो।
तर जनताहरू मानेन भने?
त्यही जनताले अब बजारमा त्यो खालको त्यो सङ्क्रमण फैलियो भने अनि सरकारले जुन अब निषेधाज्ञा भन्छ, निषेधाज्ञा चाहिँ कसले जारी गर्छ भन्दाखेरि निषेधाज्ञा जारी गर्ने चाहिँ स्थानीय प्रशासन ऐन 2028 सालको एउटा ऐन छ। त्यसमा चाहिँ जिल्लाको प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारी हुन्छ। प्रमुख जिल्ला अधिकारीलाई निषेधाज्ञा जारी गर्ने अधिकार दिएको छ। उसले जारी गर्न सक्छ। यो क्षेत्रमा चाहिँ यो काम गर्न नमिल्ने, यो मात्रै गर्न मिल्ने भनेर निषेधाज्ञा जारी गर्छ। त्यो चाहिँ उसले समय तोकेर गर्नुपर्छ। यो मितिदेखि यो मितिसम्म भनेर उसले बढीमा 7 दिनसम्म गर्न सक्ने हो पहिलाको हो। तर अहिलेको व्यवस्थाले गर्दाखेरि 15 दिनसम्म गरेर हुन्छ। त्यो लामो समयसम्म चाहिँ सङ्कटकाल या निषेधाज्ञा जारी भएको हुँदैन।
मान्छेहरूले भन्छन् नेपाल भनेको एग्रिकल्चर कन्ट्री हो, तर पनि नेपालले भएको खानेकुराहरू अरू देशबाट, इन्डियाबाट ल्याएको हुन्छन्। यसको मतलब के भयो? अरू देशमा त्यति धेरै एग्रिकल्चरल पर्सेन्टमा हुँदैन, तर पनि नेपालमा खानेको कमी कसरी भइरहेछ? झन् नेपालले त अरू कन्ट्रीमा चाहिँ एक्सपोर्ट चाहिँ गर्नुपर्ने, इम्पोर्ट होइन।
नेपाल यस्तो मुलुक छ जहाँ तराईको उर्वर भूमि, अलिकति माथितिर जाँदा पहाडका सुन्दर सुन्दर पहाडका छहरा पहराहरू, अनि माथि जाँदाखेरि हिमाली क्षेत्रका सेताम्मे हिमालहरू एकदम रमाइलो छ। एक दिनमै मान्छेहरू तराईको प्रचण्ड गर्मी भएका मान्छेहरू चाहिँ जाडो हुने ठाउँमा हिमालमा पुग्न सक्छन्। त्यस्तो ठाउँ, त्यस्तो रमाइलो हुने नेपाल विश्वमा कुनै पनि देश छैन। नेपाल जस्तो सानो देश जहाँ विभिन्न प्रकारको हावापानी पाइन्छ, त्यस्तो हावापानी भएको देश संसारमा कहीँ पनि छैन। तर यहाँका पोलिटिसियनहरूले अब के स्थिरता नभएको कारणले गर्दाखेरि अब त्यसको सदुपयोग भएन। यसलाई त्यसको दुर्भाग्य भन्नुपर्छ।
यसको अनि अब यसको सदुपयोग गर्यो भने त नेपाल एकदम धनी देश हुन्छ अरे।
त्यो हो, किनभने नेपाल जलस्रोतको दृष्टिकोणले जुन वाटर रिसोर्सेसको क्षेत्रमा विश्वमा ब्राजिल।